हेलो नमस्ते, गुड मर्निङ। ल आज चाहिँ हामी अब भरतपुर निक्लिन थालेको। बुवालाई सन्चो भएन, त्यही भएर अब बुवालाई सन्चो नभएर अब भरतपुर हस्पिटलसम्म निक्लिन थालेको। आज बिहान बिहान अब बाउ छोरा भरतपुरतिर गइन्छ है। अब चाहिँ रेडी भइसक्यो, बुवा चाहिँ अब लुगा लगाउँदै हुनुहुन्छ। अब हामी निस्किहाल्छौँ त, 7 बज्न थालिसक्यो। ल अब बाउ छोरा अब भरतपुर हस्पिटलतिर यात्रा गर्दै अब बिस्तारै अब सेट बाउ छोरा हस्पिटलतिर निस्कँदैछौँ। अब यति भएपछि बाउ छोरा ट्याक्क निस्किन्छ। चेकअप गराएर ल्याउनु बुवालाई। बाउ आउँदै हुनुहुन्छ। ल हेर्नु यहाँ बाटो, ल हेर्नु बाटोमा कस्तो कुहिरो लागेको छ। बाटो कति यस्तो चिसो छ कि आमामामा। बाटोमा कुहिरो लागेर यस्तो छ जाडोले दायाँ बायाँ बिस्तारै हिँड्नुपर्ने स्थिति छ। भण्डारा क्रस गरेर अब अलमोस्ट वीरेन्द्रनगर पुग्न थाले। बिस्तारै ट्राभल गर्नुपर्ने अवस्था छ कुहिरोले गर्दा। गाडी आइपुग्नु थाल्यो र हुस्सुले यस्तो केही नदेख्ने भएको छ। हेर्नु यहाँ अलमोस्ट टाढी आइपुग्यो हामी बल्ल है। अब बिस्तारै हिँड्ने भएर होला यस्तो हुस्सु लागेको छ, केही देखेको छैन अगाडिबाट आएको गाडीहरू। कति डेन्जर हुस्सु लाग्यो होला हेर्दा।
बाउला।
यस्तो डेन्जर। ल अब सक्छ त गाडी चलाउन यस्तो भएपछि। ल हुस्सु हेर्नु बाटो कहाँ छ पत्ता लगाउनु है, अगाडिबाट गाडी आएको छ कि गएको छ। यस्तो भएपछि त नि
यस्तो
यस्तो हुस्सुमा पनि मान्छेहरू बाध्यताले आफ्नो काम भएपछि निक्लिनै पर्ने। अब टाढीमा यस्तो छ भने टिकौली जङ्गलमा कस्तो होला। ल फाइनली अब हामी चाहिँ अब भरतपुर आइसक्यो है। यहाँ भरतपुर एयरपोर्ट एरिया सुरु भयो यहाँबाट। तर अब एयरपोर्ट चाहिँ केही देखिँदैन अहिले हुस्सु लागेर। र अब यहाँ अब फ्लाइट पनि छैन होला, यस्तो हुस्सु छ। अब यस्तो बेलामा त फ्लाइटहरू पनि कुरै आएन क्यारे। टन्नै छ है हुस्सु। अब हामी हाम्रो डेस्टिनेसन आइसक्यो। अब यहाँबाट चाहिँ यो रोडले चाहिँ विदेशको भाइब दिने भएको छ क्या। अब भरतपुरको रोडहरू चाहिँ अब यस्तो नागाट भरतपुरको रोड चाहिँ अब विदेशको भाइब दिन्छ, बबाले भएको छ। एयरपोर्ट हेर्नुहोस्, एयरपोर्ट बबाल भरतपुर एयरपोर्ट। आउनु। ल हामी हस्पिटल आइसक्यो। अब यहाँ चाहिँ 9 बजे मात्रै डक्टरहरू आउनुहुन्छ अरे। हामीले चाहिँ अब तलबाट चाहिँ बिलहरू लिएर आइसक्यो। अब 9 बजेपछि यहाँबाट डक्टर आएपछि अनि चेक जाँच सुरु हुन्छ है त। 9 बजे डक्टर आउँछ भनेको हेर्नु यहाँ 10 बज्न थाल्छ, डक्टर आउँदैन। यत्रो पेसेन्टको लाइन भइसक्यो। अब पुरा 10 बज्न थाल्यो। अब चाहिँ आउँछ कि डक्टर, एक घन्टा लेट भइसक्यो। पेसेन्ट यति धेरै छ यहाँ लाइनमा हेर्नु। भिडियो एक्सरे गर्ने ठाउँमा ल वेटिङमा बसिरहेछ मान्छेहरू। भिडियो एक्सरे गर्ने ठाउँमा बुवा यहाँ वेटिङमा। ल यहाँ एक्सरेमा कति मान्छे छ हेर्नु त्यहाँ, सबजना वेटिङमा छ। ल मेडिकल कलेज बाई बाई, अब काम सक्यो आजको लागि। ल हामी सम्पूर्ण काम सकाएर अब घरतिर अगाडि बढेको चाहिँ बाउ छोरा।
टाइम त लाग्छ है
हजुर,
टाइम लाग्छ क्या।
ए
बिहानदेखिको अहिलेसम्म 8 बजेदेखि।
बिहान आएको अब 8 बजी 8:30 बजी आइपुगेको थियो होला। अब 4 बजीसम्म हस्पिटल बसेर अब घरतिर फर्किने।